यो रेनकोट लगा बाबु यसलाई पनि। खैर, यहाँ उपस्थित सम्पूर्णलाई नमस्ते, नमस्ते। सबले नमस्ते फर्काउनुहुन्छ, तर अगाडि बसेकोले फर्काउनुहुन्न, यो हाम्रो नियम हो। खैर ठिकै छ, बडा मजा आइरहेछ। पशुपतिजी आउनुभयो, गाना गाएर जानुभयो। उहाँको गानामा म सख्त खिलाफ छु, किन लैनो भैँसी पाल्छु आ 2 गिलास दुध खान्छु। त्यो कस्तो भैँसी हो जसमा 2 गिलास दुध दिन्छ र? कमसे कम हुन्छ नि, मतलब लिटर 2 लिटर भन्नु पर्थ्यो, तर उहाँको पर्सनालिटीले फेरि 2 लिटर खानु पनि सक्दैन, गाह्रो छ। खाएर मात्र होइन नि, पचाउनु पनि पर्यो। नत्र पुलिस प्रशासनले जो जो बेड टाइममा हल्ला गर्छ नि, त्यसको हल्ला निकालिदिन्छ सर। भगवान गजब पुलिस हुन्छ यार। पुलिसको पिटाइ खाने मान्छेहरू आवाज निकाल्नुहोस्। वा पोखरा हेर्नुहोस् कति इमान्दार छ, ऊ खुलेर भने हामी पिटाएछु भनेर। अरू ठाउँ यस्तो हुँदैन। पोखराको मान्छेको स्टाइलै अलग छ, गजबको छ ठाउँ पोखरा। कहाँको पोखरा? ए आमा हो, एउटा कुरा भन्दा पुरा यति लामो तान्नुहुन्छ भनेर साध्य छैन। अञ्जली सिटी नबजाऊ बाबु, यहीबाट थाहा हुन्छ कि टोलको केटी जिस्काउने केटाहरू यहीँ आएको छ होइन? कति राम्रो दर्शक छ, जे भने पनि ए ए त्यो बाहेक अरू केही आउँदैन। ओ लामो कराइदियो धेरै आउँछ भने। खैर सर, यो अञ्जलीजीको डान्स हेर्नुभयो?
हेरिसकेँ मैले।
मैले तपाईँलाई हेरिरहेको थिएँ उसको डान्स हेरेको, कसम से।
हजुर, मलाई एकदम एकदम राम्रो लाग्छ उहाँको डान्स।
तपाईँले हेरेको भाउजूले पनि हेरिरहनु भएको थियो। यो केटीहरूको डान्स हेर्ने बेलाखेरि जहिले पनि पत्ता गर्नु कि तपाईँ एक्लो आउनु भएको छ कि श्रीमतीसँग। एक्लै आउनुभएको छ त खुलेर हेर्नुहोस्। जब श्रीमतीसँग वा गर्लफ्रेन्डसँग आउनुभएको छ त पहिला हेर्नुहोस् गर्लफ्रेन्डले तपाईँलाई हेरेछ कि छैन। जहाँ वा हेर्नुहोस् केटाहरू जोस छ पोखरामा, पोखराको जोस हेर्नुहोस्। ए अब साँच्ची हो, अघि हाम्रो नम्रताजी भन्दै हुनुहुन्थ्यो, उहाँ दुईजनाको होस्टिङ त ए भगवान, उहाँको आवाज आउँछ पोखरा तपाईँहरूलाई स्वागत छ। केटी आउँछ बिचमा, ए स्वागत छ, स्वागत छ, तपाईँलाई स्वागत छ, हामी पाइला पनि गएको थियौँ, पानी परेको थियो, कोही पनि भागेका थिएनन्, तपाईँहरू पनि बस्नु होला। यस्तो लागिरहेछ कि ऋण मागिरहेछ जस्तो। जनता जाँदैन बा टिकेर बस्छ, पुरा खुट्टा गाडिसकेछ। हरियो एकछिन यार, हल्ला कति गरिरहेछ हेर्नु, म पपुलर छु भन्ने कुरा यहीबाट थाहा हुन्छ होइन। पोखरा त हाम्रो दोस्रो घर हो, बडा मजा आउँछ। पोखराको मान्छे यति सिधा हुन्छ भनेर साध्य छैन। काठमा एकछिन यति पनि सिधा हुँदैन जुन हिसाबले कराइरहेको छु। काठमाडौँको मान्छेलाई सोध्नुहुन्छ दाइ घडी कति बज्यो, तपाईँ सोध्नुहोस् न, मतलब तपाईँ त हेर्दैखेरि लाग्छ काठमाडौँमा आयातित मान्छे हो तपाईँ। तपाईँ चाहिँ सोध्नुहोस् दाइ,
कति बज्यो?
त घन्टा घर हो म, कहिले किनिदिएको घडी हो, टाइम त सोध्छस्, तेरो लागि घडी लाएछु, आज टाइम सोधिस्, भोलि भन्लास् कि घर कहाँ हो, पछि भन्दा चिया खुवा सबको ठेका लिएछु। भगवान् काठमाडौँको मान्छे यो सब जवाब दिन्छ, तर टाइम कति भयो भन्दैन। तर पोखराको मान्छेलाई भन्नुहोस् भाइ फेवाताल कहाँ हो त, आउनुहोस् आउनुहोस् आउनुहोस्, म खास फ्री छु, आउनुहोस्। पोखराको मान्छे यति रिल्याक्स फिल हुन्छ, आउनुहोस् आउनुहोस् दायाँ आउनुहोस्, यो फेवाताल हो, अब डुब्नुहोस्। भगवान्को मान्छे डुबाइदिन्छ पोखरा। यतिसम्म फ्रेन्डली हुन्छ कि मान्छे फेवातालको माछासँग बात गर्नु सक्छ। चल्नुहोस्, यो माइलो माछा हो, यो कान्छो माछा हो, यो जेठो माछा हो। यति फ्रेन्डली मान्छे हुन्छ पोखराको। ताली बजाऊ। अघिदेखि मान्छे म यिनीहरू भिख मागेको जस्तो भनेको थिएँ, ताली बज्नु पर्यो है, ताली बज्नु। अरे ओरिजिनल माल आफै बिकाउँछ, भन्नै पर्दैन किन भनेर। हेर्नुहोस् अब हेर यो द्रोण आइहाल्छ बाबु, यता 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 त बहुत पिटाउँछ, ज्यादा लास्टै प्रोग्राम हो। यता सुन्न, तेरो ऋण खाएछु म, मेरै फोटो खिचेस्, र भगवान कसम कुनै ठिक फोटो खिच्दैन। यता जा, साबास, फेरि आइज, बिस्तारै यता जा, बास। मतलब यो देखाइरहेको छु कि यो चलाउनेको पनि ट्यालेन्ट छ। फेरि बिचमा आ बाबु, अब दूर हो जा मेरो नजर से। हेर्नुहोस्, भगवान कसम यति त मेरो स्वास्नीले भनेको मान्दैन जति द्रोणले मानिरहेछ। अघि अञ्जलीको गाना मैले भन्यो, त्यो अञ्जलीको गाना हेर्नु पुरा केटाहरू म त सर भिभिआइपीलाई हामी केही भन्दैन होइन, हाम्रो अर्गनाइजर पनि भन्नुभएको छ सबलाई भन्दै, तर अर्गनाइजरलाई भिभिआइपीलाई केही नभन्नु त आज लास्ट प्रोग्राममा भन्छु, यसपछि अर्गनाइजर भेट्नु छैन मलाई, एकैचोटि अर्को साल हुन्छ 17मा। भिभिआइपीहरू बसिरहनु भएको छ नि, भगवान् चटलाई अञ्जली डान्स आउनुभयो डान्स बस अघिसम्म तपाईँको हालखबर के छ, ठिक छ, आराम छ अञ्जली। बाफरे, आँखाले हेरिरहनु भएको छ, मुखले पनि हेरिरहनु। तर डान्स यदि केटीले, हाम्रो एकजना काका हुनुहुन्थ्यो त्यस्तै, हामी फेसन सोमा लग्यो क्या उहाँलाई, फेसन सोमा लग्यो, यति च्वा च्वा केटीहरू हिँड्यो त ढाक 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 ढाक। काका केटीले हेर्नुहुन्छ नि, ओ काका यो कुन स्टाइल हो? फेरि च्वा केटी आयो, फेरि थु, फेरि थु। मैले भने के गर्नु भएको छ काका, यति राम्रो केटी छ, थु थु किन गरिरहनु भएको छ? अनि यार यो च्वा केटीहरू देखेर तेरो घरको काकी याद आइहाल्यो। त यो केटी हेर्ने तरिकाबाट थाहा हुन्छ, विवाहित पुरुषले यदि केटी हेऱ्यो भने अफसोसको दृष्टिकोणले हेर्छ, साला यो पनि छुट्यो। त अविवाहित त मौकाको दृष्टिकोणले हेर्छ, यसको फोन नम्बर कति हो। हामी हेरिरहेको थियौँ, खैर ठिकै छ, आफ्नो आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। Thank you. अब तपाईँ के यहाँ खुट्टामा किला गाडेर बस्नुभएको छ, तपाईँ त काम गर्न आउनुभएछ, केही काम गर्नु प्रश्न सोध्नु के छ?
तपाईँ आज अलिकति फरक देखिरहनु, टोपी लगाउनु भएको छ, ढाका टोपी। मिठाईलाल, के कारणले गर्दा?
सर शरीरमा धोती भएर के भयो त, शिरमा त टोपी हुन्छ सबै। हेर्नुहोस् न, दिलमा नेपाल छ त हल्का उहाँ आज सरले लगाइदिनु टोपी होइन, त यस्तै टोपी लगाएको राम्रो छ, अरू तरिकाको पनि टोपी हुन्छ, त्यो नलगाउनु होला। खैर ठिकै छ।
पोखरा कस्तो लाग्यो तपाईँलाई मिठाईलाल?
Pokhara is fantastic, man. I love this Pokhara. I seriously love the Pokhara. I love everything of Pokhara. I like life, lifestyle, everything. I love it. हेर यहाँ आएपछि अङ्ग्रेजी जो पनि बोलिहाल्छ, किनभने यहाँ टुरिस्टहरू यति धेरै आउनुहुन्छ कि इङ्ग्लिस फटाफट भइहाल्छ। पोखरा दामी छ, त्यही भएर त भन्नुहुन्छ हाम्रो प्रमोद खरेलजी हुनुहुन्छ क्या, म बिना कसै कसैलाई। स्याबास, हेर्नुहोस् प्रमोदजी, म वार्मअप गराइरहेको छु तपाईँको लागि। म बिना कसै कसैलाई, जसले दिल खोलेर गाउँदैन त्यसको विद्या नष्ट भइहालोस्। म बिना कसै कसैलाई, म बिना कसै कसैलाई, म छु आज धेरै टाढा। मेरो दिल छ पोखरामा। त्यति कहाँ टाढा छस् बे? त्यति मन छ त आइहाल, प्लेनमा 15 मिनटमा पुगिहाल्छौ। खालि यो ढाडसवाला कुरा हो। खैर ठिकै छ।
तपाईँ आफूलाई धेरै ट्यालेन्टेड ठान्नुहुन्छ है मिठाईलाल?
ठान्छु के बे छु। हेर जनता हल्ला गरेर भनिदिन्छ कि कति ट्यालेन्टेड छु भनेर। यो सब मेरो आफन्त हो, सबलाई म चिनेछु। मैले पहिले भनेको छु, जति बकवास कुरा गरौँ ताली बजा। हेर्नु, ट्यालेन्टेड त यस्तो हो कि विवेकजी, मलाई के लाग्छ भने ट्यालेन्ट त यति धेरै छ कि चुहिरहेछ यताउति, सम्हाल्दा सम्हाल्दा हैरान भइसक्यो। ट्यालेन्टको बारेमा केही सोध्नुहोस् तपाईँ मलाई, ट्यालेन्ट चेक my talent.
Alright, तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई मिठाईलाल।
बापुरे, हेर्नुहोस् न, यो पढेछ सिस्नेरी माविमा, यो मेरो साथी हो बच्चैदेखिको। क्वेसन सोध्नु मन लाग्यो, क्वेसन्स। बापुरे, इङ्ग्लिस तर खतरा छ यार।
यो पानीमा बस्ने जीवको नाम तपाईँले भन्नुपर्ने हुन्छ। के होला पानीमा बस्ने जीव?
पानीमा बस्ने त म्यामल बस्छ भाइ, एउटा कुरा याद होइन, म्यामल पनि होइन के अरे एक्वेटिकै भन्छ, तर सबैभन्दा ठुलो भन्न।
त्यही त, सबैभन्दा ठुलो के होला त्यो जीव चाहिँ?
पानीमा बस्ने सबैभन्दा ठुलो जीवको नाम हो व्हेल।
त्यसपछि
त्यसपछि को अर्को
अर्को कुन हो अर्को जीव बस्ने चाहिँ?
अर्को व्हेल,
मैले अर्को कुरा गरेँ, अर्को जीवको कुरा गरेँ।
त्यही त अर्को व्हेल, व्हेलको मामा काका बुवा सब त बस्छ, सब ठुलै हो। ट्यालेन्ट हेर्नु पक्राइहाल्यो। मेरो ट्यालेन्टको अगाडि यसको केही पनि लाग्दैन। सिएमसी सर हेर्नुहोस्, हात उठाइदिनुहोस् एकचोटि, उठेर उठाउनुहोस् न, तपाईँ मेन अर्गनाइजर स्पोन्सर हो।